कार्यक्रम छन्, त्यो हिसाबमा कार्यक्रमको वाइज यसको महत्त्व नपाएको, तर समाजमा हामीलाई यो अति आवश्यक महसुस गरेर मैले यो कार्यक्रमलाई अलि सबैजनाको सहभागितामा हामीले अब अगाडि के गर्न सकिन्छ त भन्ने छलफल पनि होस्, सबैलाई जानकारी पनि होस्, यो लान्छना र भेदभाव कसरी हटाउन सकिन्छ, त्योभन्दा पनि किन हटाउनु जरुरी छ त। जसरी मान्छेलाई सङ्क्रमितले होइन मलाई सङ्क्रमण छ भनेर खुलेर नआउँदाखेरि अघि म्यामले भनिसक्नुभयो, धेरै कुरा आइसक्यो। त्यो भएपछि के हुन्छ त जनस्वास्थ्यको हिसाबले हेर्दाखेरि भन्दा उसले भन्दैन, उसले नभनेपछि अर्कालाई सारिरहेको हुन्छ कि समाजमा। उसले खुलेर भन्न सक्यो भने त के के गरेर बस्ने, एउटा त सङ्क्रमित आफैले पनि त आफूले अर्कालाई नसार्नलाई गर्ने कुराहरू उहाँले गर्नु पर्यो र समाजमा अरूलाई पनि थाहा नजानेर अन्जानमा भए पनि कति कुराहरू हुनसक्छ। र यसको कुरा गरिरहँदा आमादेखि बच्चामा सर्नु भएन, अब नयाँ सङ्क्रमित हुनु भएन, त्यसको लागि नेपाल सरकारले चाहिँ टेस्ट गर्ने, कसरी बचाउन सकिन्छ, आमाले खाने औषधि छ, बच्चाले खाने औषधि छ, गर्भवती जाँचको बेलामा पनि एचआइभी जाँच गरिन्छ, किन त भन्दा उसलाई यदि पोजिटिभ रहेछ भने त्यो अब बच्चा जन्मिँदा जन्मिँदै उसलाई पोजिटिभ भइदियो भने त त्यो फेरि अर्को गाह्रो हुन्छ। हामीले यसको उपचार छैन होइन, अघि हामीले हेऱ्यौँ यसले के गर्छ त, एचआइभी पोजिटिभ हुँदैमा एड्स हुने होइन। एचआइभी भनेको त एउटा भाइरस हो, त्यो शरीरमा देखियो, त्यसले हाम्रो CD4 भन्ने एउटा सेल हुन्छ जसले चाहिँ रोगसँग लड्ने क्षमता बढाउँछ, त्यसलाई घटाउँदै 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 लग्छ र त्यो 200 भन्दा एकदमै कम्ती भएपछि हामीलाई रोग लाग्छ। जो कमजोर छ त्यसलाई त सबैले होइन दुःख दिने भयो भन्ने हिसाबले चाहिँ त्यो भाइरसलाई, भाइरस के हुन्छ बढ्छ, एउटाबाट दुईवटा दुईवटा हुने, त्यो भाइरसलाई बढ्न नदिने हो। एआरटी भनेको एन्टी रेट्रोभाइरल थेरापी। भाइरस एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा हुँदै जान्छ, त्यो हुन नदिनको लागि हामीले औषधि खाने हो, रोग निको पार्नलाई होइन, ताकि हाम्रो त्यो रोगसँग लड्ने जुन हाम्रो कोषहरू छ त्यो चाहिँ घटेन भने त हामी रोगसँग लड्न सक्ने भयौँ। त्यो एचआइभी भएर पनि त्यो कोषलाई हामीले घट्न दिएनौँ, हामीले खानपिन राम्रो गऱ्यौँ, अरू व्यवहारहरू राम्रो गऱ्यौँ भनेदेखि त्यो अर्कालाई सर्ने भएन, घट्ने भएन। नघटेपछि के भयो भने त उसको रोगसँग लड्ने क्षमता घट्ने भएन। रोगसँग लड्ने क्षमता नघटेपछि उसलाई अलि लामो आयु अथवा साधारण जीवनयापन गर्न सक्ने भयो। त्यो नहुँदाखेरि त टिबी मात्रै नभएर अरू जेले पनि इन्फेक्सन गर्छ, कमजोर भएपछि त सानो रोगले पनि ठुलो समस्या ल्याउँछ। त्यसले गर्दाखेरि एचआइभी पोजिटिभ भए पनि एड्स हुन नदिनको लागि हामी सबैले गर्नुपर्ने कुरा आफ्नो ठाउँमा त गरिरहेको छौँ, तर यो लान्छना र भेदभावलाई कम गर्नको लागि केही पनि कार्यक्रम नदेख्दाखेरि स्थानीय तहले होइन हामी मिलेर अझ यसलाई बेटर गर्न, अहिले अलिक ओझेलमा परेको योसँगको सम्बन्धित कार्यक्रमहरू पहिलाको त तुलनामा कम भएको हुँदाखेरि र नुवाकोट जिल्लामा अघि हामीले तथ्याङ्क हेरिरहँदाखेरि दुई तिनवटा पालिकामा त धेरै नै देखेको छ। अझ यो त देखिएको तथ्याङ्क मात्रै हो, लुकेर बसेका कति हुन सक्छन्, कतिले औषधि खानु भएको छ छैन, अर्कोलाई सर्ला अझ बढ्दै जाला, त्यो आकलन गर्न सकिँदैन कि हामीले हाम्रो जनस्वास्थ्य अथवा पालिका थ्रु स्थानीय तहसँग मिलेर थप केही गर्न सकिन्छ भने पनि जनस्वास्थ्य कार्यालय तयार छ भन्दै र यसमा आफ्नो।